नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूलबाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा विभिन्न क्षेत्रको अवस्थाबारे तपाईलाई जानकारी दिँदै आएका छौँ। आज पनि हामीले कुरा गर्नेछौँ एउटा मनोविज्ञान जस्तो मनोरोग, त्यसले गर्दा अहिले हाम्रो समाजमा पनि धेरै किसिमका अहिले डिप्रेसन, एन्जाइटी र मानिसहरूले डिप्रेसन, एन्जाइटी हुँदै आत्महत्या गर्ने प्रयास पनि गर्दै आएका छन्। मानिसहरू अहिले हामीले हेर्दै गर्दा, आँकडा हेर्दा नेपालमा धेरै नै आत्महत्याका प्रयासहरू पनि हुने गर्दछन् र सरकारले यसको रोकथाम गर्न भनेर सरकारी प्रयासहरू पनि गर्दै आएको पाइन्छ। यसैगरी आज हामीले यसैसँग आबद्ध हुनुभएका एकजना व्यक्तित्वलाई कार्यक्रममा निम्ताएका छौँ। उहाँ चाहिँ राष्ट्रिय आत्महत्या रोकथाम हेल्पलाइनमा आबद्ध हुनुहुन्छ। साथै उहाँले अहिले मेन्टल हस्पिटलमा साइकोलोजिस्ट, एउटा काउन्सिलर भएर पनि काम गर्दै आउनुभएको छ। उहाँले आत्महत्या गर्न चाहनेहरूलाई काउन्सिल पनि गर्नुहुन्छ। उहाँले कसरी बच्न सकिन्छ र कस्ता किसिमका व्यक्तिहरू आत्महत्या गर्ने प्रयासमा हुन्छन् लगायतका प्रसङ्ग आज हामीले उहाँसँग जोड्नेछौँ। उहाँ हुनुहुन्छ मनिल महर्जन। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ सर यहाँलाई।
हस्, thank you, नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छु म्याम।
हजुर, अहिले मैले कार्यक्रमको सुरुवातमा नै भने यहाँ यो हेल्पलाइनमा पनि आबद्ध हुनुहुन्छ यो राष्ट्रिय आत्महत्या। यसमा चाहिँ हामीले विशेष गरी हेर्दाखेरि अहिले नेपालमा यो आत्महत्या गर्ने आँकडाको तथ्याङ्क हेर्दाखेरि तपाईँहरूले यो आबद्ध हुनुभएको छ, तपाईँलाई यो थाहा पनि हुन्छ होइन, कस्तो छ यो सिनारियो चाहिँ?
अलिक अगाडि लकडाउन भएको टाइमतिर चाहिँ त्यतिखेर अलिक डरलाग्दै अवस्था थियो। दैनिक 21-22 वटासम्म आत्महत्याको केसेसहरू रजिस्टर भएको थियो। अहिले चाहिँ सरदर 17-18, यो कम्ती त होइन, तैपनि दैनिक चाहिँ 17-18 वटा ज्यानहरू चाहिँ आत्महत्याको कारणले गइरहेको छ। यो तथ्याङ्क हो। अनि उमेर समूहको कुरा गर्नुहुन्छ भने चाहिँ यङ्स्टर्स, ठ्याक्कै भन्दाखेरि यङ पपुलेसन या जसलाई हामी प्रोडक्टिभ पपुलेसन भन्छौँ, त्यो एज ग्रुपको 15देखि 40 वर्षको उमेर समूहकोमा चाहिँ आत्महत्याको रेट चाहिँ अलिक डरलाग्दो छ।
हजुर हजुर, यो चाहिँ विशेष गरी अब तपाईँहरूलाई यो जुन तपाईँले काउन्सिल पनि गर्नुहुन्छ होइन, अब यो यस्तो गर्न खोज्ने तपाईँहरूसँग प्रत्यक्ष नै भेट्नुहुन्छ, उहाँले कस्तो किसिमकै कारणले गर्दा आत्महत्या गर्न चाहिँ उहाँहरू चाहिँ अगाडि आउनुभएको हुन्छ होइन?
यसमा मैले थोरै ब्याकग्राउन्ड बताउन चाहेँ।
ए एकदम, हजुर
म चाहिँ मानसिक अस्पताल लगनखेलसँग आबद्ध साइकोलोजिस्ट हो।
हजुर
अनि हामीले चाहिँ 1166 राष्ट्रिय आत्महत्या रोकथाम helpline, national suicide prevention helpline 1166 भनेर विगत 15-16 महिनादेखि चलाइरहेका छौँ। यसमा चाहिँ 24 घन्टा एनटिसीका प्रयोगकर्ताहरूले आत्महत्याको सोचाइ र व्यवहार भएका साथीहरूले देशभरिबाट फोन गर्नुहुन्छ।
हजुर
अब आत्महत्याको सोचाइ र व्यवहार भनेको त यो एउटा पिक अफ the problem हो। त्यहाँनिर पुग्नुभन्दा अगाडि पनि मान्छेमा चाहिँ थुप्रै अरू सामाजिक होइन, मनोवैज्ञानिक, भावनात्मक समस्याहरू आउँछ। एक्लोपनाको महसुस हुन्छ होला, सम्बन्धमा क्राइसिस, रिलेसनसिप क्राइसिस आउँछ होला। यी समस्याहरू देखा पर्दाखेरि चाहिँ हामीलाई फोन गर्नुहुन्छ। एउटा चाहिँ हामीसँग फोनबाट जोडिने एउटा माध्यम त्यो रह्यो।
हजुर
अर्को चाहिँ 1166मा कुराकानी गरिरहँदाखेरि र त्यो बिचमा चाहिँ कति साथीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा फिजिकल्ली भेटेर नै काउन्सिलिङ गर्नुपर्ने आवश्यकता हुन्छ।
हजुर हजुर
उहाँहरू चाहिँ हामीसँग भेट्न नै, अब काठमाडौँ वरिपरि भएको साथीहरू हामीसँग भेट्न नै आउनुहुन्छ। दोस्रो।
हजुर हजुर
अब तेस्रो भनेको चाहिँ म चाहिँ इन पर्सन काउन्सिलिङ पनि गर्छु ओपिडीमा, मानसिक अस्पतालको। सो ओपिडीमा आउनुभएको बिरामीहरूको पनि काउन्सिलिङहरू हुन्छ।
हजुर
अब म्यामको प्रश्नमा आउँ,
हजुर
कस्तो अवस्था छ नेपालमा आत्महत्याको भन्दाखेरि हामीसँग चाहिँ भएको डेटाले चाहिँ पछिल्लो एक वर्षमा हामीले 255जना जति त ठ्याक्कै आत्महत्याको सोचाइ र व्यवहार भएको व्यक्तिहरूसँगै कुरा गरेका छौँ। ठ्याक्कै हुन्छ नि, उहाँहरूले हामीलाई रिच आउट गरेर 255जना त आत्महत्याको सोचाइ कोही प्रयास गर्दा गर्दै हुन्छ नि रेस्क्यु पनि गरिएका केसहरू छन्। सो 255वटा जति त आत्महत्याको सोचाइ, आत्महत्या सम्बन्धी केस छन्। 700वटाको हाराहारीमा चाहिँ अरू मानसिक समस्या भएको होइन, अब आत्महत्या मात्र पनि समस्या मानसिक समस्या त होइन, त्यहाँदेखि बाहेकमा पनि अरू डिप्रेसन, एङ्जाइटी, रिलेसनसिपको क्राइसिस होइन देखि लिएर जब लस, थुप्रो कुरामा एउटा तनाव व्यवस्थापन गर्न नसक्नु, यो यावत कुरालाई लिएर पनि झन्डै झन्डै 700को हाराहारीमा चाहिँ फोनहरू चाहिँ 700 जना व्यक्ति भनौँ न, 700वटा इन्डिभिजुअल केसेस गरेर चाहिँ हामीसँग जस कुराकानी भएको छ।
हजुर
सो 255वटा आत्महत्याको सोचाइ र व्यवहार भएको व्यक्तिहरू, झन्डै झन्डै 700वटा केसेस चाहिँ या 700 जना व्यक्तिहरूको चाहिँ अरू मानसिक समस्याको भएको समस्याहरू भएको सँग चाहिँ हामीले पछिल्लो एक वर्षमा जस डिल गरेका छौँ, उहाँहरूलाई काउन्सिलिङ गरेका छौँ फोनबाट होइन।
हजुर
सो यो तथ्याङ्क हेरिरहँदाखेरि चाहिँ यो भनेको just tip of an iceberg भन्छौँ कि त्यो बरफको माथिल्लो देखिएको भाग समुद्रमा डुबेको त मुनि थुप्रो भाग अझै डुबेको छ, माथि देखिएको मात्रै यति हो, हामीसँग जोडिएको मात्रै यतिवटा केस हो भन्छौँ।
हजुर
अझै पुग्न बाँकी केसहरू, हामी कहाँ आउन बाँकी केस अझै धेरै धेरै छ जस्तो लाग्छ।
हजुर। अब जस्तो यहाँले चाहिँ एउटा उमेर समूह पनि भन्नुभयो, 15 देखि 40 सम्मको चाहिँ अलि बढी छ होइन, तपाईँहरूले सेवा पनि दिँदै आउनुभएको छ।
हो।
अब यो उमेर समूहमा हामीले हेर्दाखेरि अब डिप्रेसन बढ्ने, एन्जाइटी हुने लगायत यो कारणले गर्दाखेरि नै मेन मान्छेहरू आत्महत्यामा पनि गइरहेको हुन्छ होइन। यसको कारण चाहिँ के होला? अहिले डिप्रेसनको बिरामीहरू एकदम बढ्दै पनि छन् नि।
अब आत्महत्या या डिप्रेसन भन्नु मानसिक, नर्मल्ली मानसिक रोगको हामीले कारणको कुरा गर्दाखेरि एउटा मोडल बायोसाइकोसोसियल मोडल भन्छौँ। कुनै पनि रोगको पछाडि चाहिँ तिनवटा मुख्य फ्याक्टर, मुख्य तत्त्वहरू हुन्छ भनेर हामीले थाहा पाउनुपर्छ। एउटै मात्र कारणले मानसिक रोग लाग्ने भन्दा पनि यो तिनवटा कुराले, बायोलोजिकल, साइकोलोजिकल अनि सोसियल होइन, जैविक तत्त्व अनि मनोवैज्ञानिक तत्त्व र सामाजिक तत्त्वको कारणले कुनै मानसिक समस्या सुरु हुँदो रहेछ।
हजुर
अब आत्महत्यालाई नै जोडौँ न त। अब बायोलोजिकल कारण हेर्छौँ भने चाहिँ कहिलेकाहीँ मस्तिष्कमा कुनै चोट लाग्छ, दिमागमा होइन, ब्रेनमा कुनै इन्जुरीहरू हुन्छ, कुनै रासायनिक कुरा हुन्छ नि, दिमागको न्युरो ट्रान्समिटर्स भन्छौँ हामी, त्यसमा आउने घटबढी, चाहिने भन्दा कम उत्पादन हुने या चाहिने भन्दा धेरै उत्पादन हुने होइन, डोपामिन यस्ता कुनै कोर्टिसोलहरू जस्ता न्युरो ट्रान्समिटर्सहरूको घटबढी हुने होइन, यसले पनि कोही अवस्थामा चाहिँ डिप्रेसन अथवा यस्तो जटिल मानसिक समस्याहरूतिर लिएर गइरहेको हुन्छ।
हजुर
अर्को भनेको चाहिँ वंशानुगत रूपमा पनि क्या, परिवारमा पहिला कसैको फ्यामिलीमा चाहिँ आत्महत्या गरेको इतिहास छ भने या मानसिक रोग भएको इतिहास छ भने अब त्यहाँनिर चाहिँ अपकमिङ जेनेरेसनमा आउँदो पुस्तामा मानसिक समस्यादेखि नै आत्महत्याको सोचाइ आउने सम्भावना धेरै हुन्छ है।
हजुर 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 हजुर
यी रह्यो जैविक कारण। अब सँगैसँगै हामीले धेरै थाहा पाउने भनेको सामाजिक कारण, सोसियल फ्याक्टर्स बिहाइन्ड सुसाइड।
हजुर
जागिर गुमाएको होला होइन, कसैले सम्बन्ध बिछोड भएको, सम्बन्धमा बिछोड आएको होला होइन, कसैको चाहिँ नि चाइल्डहुडमा कुनै नेग्लेक्टमा परेको, कुनै चाइल्डहुडमा कुनै ट्रमामा परेको होला होइन, या अहिले आएर पनि सोसाइटीमा चाहिँ एक किसिमको त्यो हुन्छ नि, एक किसिमको लो सेल्फ इस्टिम हुने किसिमको बाध्यता, त्यस्तो वातावरण होला नि। जस्तै कि अब हाम्रो कन्टेक्स्ट थाहा नै छ हजुरहरूलाई, एउटा सोसियल हायरार्कीको कन्टेक्स्टमा होइन, यसले यो चाहिँ सोसियल रिजन्स के कुनै पनि मान्छेलाई मानसिक समस्या अथवा आत्महत्यापट्टि लिएर जानुको चाहिँ सामाजिक कारण।
हजुर
अब आउँछौँ हामी साइकोलोजिकल कारण, मनोवैज्ञानिक कारण। अब कोही मान्छेको तनावसँग डिल गर्ने क्षमता कमजोर हुन्छ है, सानोतिनो कुरामा पनि उसले आत्तिने होइन, उसले इमोसनलाई रेगुलेट गर्ने, आफ्नो भावनालाई कन्ट्रोल गर्ने उसको क्षमता कमजोर हुन्छ। या कोही मान्छेको आफ्नै त्यो आत्मविश्वास भन्ने कुरा, सेल्फ इस्टिम भन्ने कुरा एकदम लो हुन्छ। रेजिलियन्स भन्ने कुरा, रेजिलियन्स भनेको चाहिँ अप्ठ्यारो समय, अप्ठ्यारो परिस्थिति सामना गर्न सक्ने त्यो उसको भित्री क्यापेसिटी त्यो कमजोर हुन्छ होइन।
हजुर
या कतिपय मानिसहरूमा चाहिँ त्यो ट्रमा, चाइल्डहुडमा कुनै ट्रमामा परेको, कुनै असल्टमा परेको, यो केसमा पनि पछि गएर चाहिँ टाइमली ट्रिटमेन्ट पाइएन भने पछि गएर चाहिँ विभिन्न मानसिक समस्याहरू, एङ्जाइटी, डिप्रेसन, हामीले जुन नर्मली बुझेको समस्याहरूदेखि लिएर चाहिँ अब सुसाइडल थट्स, आत्महत्याको सोचाइ र आत्महत्याको व्यवहारसम्म पनि पुगेको पाइएको छ।
हजुर हजुर। अब यहाँले भन्नुभयो नि जुन अब कोही मान्छेसँग चाहिँ अब तनाव भयो भने त्यसलाई डिल गर्न सक्ने क्षमता अलिक कमजोर हुन्छ, कसैले चाहिँ हो भनेर त्यसलाई एकदम इजिली पनि लिइरहेको हुन्छ होइन, पचाउने पनि हुन्छ, डाइजेस्ट गर्ने सिस्टम पनि अब मान्छे पछि फरक पनि हुन्छ होइन। अब त्यो आफूलाई भएको तनाव र अरूलाई भएको तनावलाई चाहिँ कसरी हामीले लिनुपर्छ, त्यसलाई व्यवस्थापन कसरी गर्ने त?
फर्स्ट भनेको त एक्सेप्टेन्स भन्ने कुरा थाहा हुनुपर्छ।
हजुर
तनाव मलाई मात्र पर्ने कुरा होइन, तनाव अरूलाई पनि पर्ने कुरा हो, सबैलाई पर्छ। Stress is a part of our life होइन भन्ने कुरा चाहिँ सुरुमा एक्सेप्ट गर्नुपर्छ। फर्स्टमा एक्सेप्टेन्स हुनुपर्छ है। अनि एक्सेप्ट गरिसके पछाडि अब दोस्रो स्टेज भनेको चाहिँ तनाव व्यवस्थापनको कहिलेकाहीँ चाहिँ इमोसनलाई म्यानेज गर्न सिक्दाखेरि पनि तनाव चाहिँ कन्ट्रोलमा आउँदो रहेछ। भन्नुको मतलब तपाईँलाई एकदम इमोसनली पेन भइरहेको छ, असह्य पीडा भइरहेको छ, मनमा छटपटी भइरहेको छ, आफूले मनमा लागेको कुरा कसलाई भनौँ कहाँ पोखौँ भइरहेको छ। अब तपाईँले कोही राम्रो साथी, बुझ्ने साथी, बुझ्ने दिदी, बुझ्ने भाइसँग सेयर गर्नुभयो, अथवा हाम्रो 1167 जस्तो हेल्पलाइन होइन, जहाँ चाहिँ फोन गर्दाखेरि पैसा लाग्दैन, 24 घन्टा फोन उठ्छ होइन, र हामी चाहिँ एकदमै जजमेन्ट नगरिकन तपाईँलाई चाहिँ एक्टिभली सुनिदिन्छौँ, एक्टिभ लिसनिङ भन्छौँ, एक्टिभली सुन्छौँ।
हजुर
यस्तो हेल्पलाइनहरूमा फोन गरेर होस् अथवा कहिलेकाहीँ चाहिँ तनाव व्यवस्थापनको चाहिँ आफैले एउटा डेली जर्नलिङ भन्छौँ कि हामी, हाम्रो दैनिक जीवनमा भएको कुराहरू चाहिँ एउटा डायरीमा लेखेर होइन, आफूलाई चाहिँ एउटा पोजिटिभ भाइब्स दिने, दैनिक रूपमा भएको राम्रो राम्रो कुराहरू मात्र लेख्ने हो कि दिनमा एउटा कुरा राम्रो भएको, दुईवटा कुरा राम्रो भएको लेखीभरि चाहिँ आफूलाई पोजिटिभ भाइब्स यसरी दिने होइन, यो अर्को कुरा हुनसक्छ।
हजुर हजुर
सो यो चाहिँ इमोसनमा काम गर्ने कुरा भयो। अनि कहिलेकाहीँ चाहिँ तनाव हुँदाखेरिको अर्को काम भनेको चाहिँ प्रब्लम फोकस्ड भन्छौँ क्या। तनाव जिरोबाट त आएको होइन, शून्यबाट त तनाव आएको होइन, स्ट्रेस आएको होइन, अब कुनै कारणवश आएको हुन्छ। त्यो कारणलाई नै हामीले आइडेन्टिफाई गरेर त्यो कारण, तनाव दिइरहेको कारणलाई नै डिल गर्न सकियो होइन, अलिकति इफेक्टिभली डिल गर्न सकियो, राम्रो प्रब्लम सल्भिङ स्किल्सहरू लाउने।
हजुर हजुर
अब ठुलो प्रब्लम छ भने त्यसलाई चाहिँ सानसानो पिसमा ब्रेकडाउन गरेर step by step problem solve गर्ने हो कि, या त्यो प्रब्लम सल्भ गर्नलाई कहिलेकाहीँ रिसोर्सहरू नपुगिरहेको हुनसक्छ, सो आवश्यक रिसोर्सहरू जुटाउन अरूको सहयोग लिने हो कि, जे होस् यसरी प्रब्लममा फोकस गरेर गर्ने स्ट्रेस म्यानेजमेन्ट एउटा तरिका हुन्छ। अर्को भनेको इमोसनमा फोकस भएर भावनात्मक रूपमा गाह्रो भएको बेला त्यो भावनाहरूलाई रिलिज गराएर व्यवस्थापन गर्ने प्रक्रिया अर्को हुन्छ।
हजुर हजुर। अब तपाईँले अघि कुराकानीको दौरानमा पनि भन्नुभयो कि अब धेरै छ यो जस्तो अब आत्महत्या गर्ने, अब यो डिप्रेसनमा जाने यस्ता किसिमका मानसिक बिरामीहरू धेरै हुनुहुन्छ, तर यो पहाडको टुप्पो जस्तो अलिअलि मात्र देखिएको छ, तर सञ्जाल फैलिएको छ। अब त्यस्तो ठाउँमा चाहिँ अब हामीले कसरी अब उनीहरूलाई सन्देश पुर्याउन सक्छौँ त होइन? उहाँहरूले चाहिँ अब कसरी होइन यो त तनाव भनेको सबैलाई आउँछ, अब तपाईँले कति राम्रो राम्रो कुरा पनि गर्दै हुनुहुन्छ होइन, अब जहाँ प्रब्लम छ त्यहाँ सल्युसन पनि छ भनिन्छ नि होइन, अब त्यसलाई चाहिँ कसरी हामीले सबैमाझ पुर्याउने त?
अब हाम्रो आफ्नो एक्सपिरियन्स, कुनै कुनै दिन हामीलाई सेलिब्रेटीहरूले पनि 1167 को जानकारी, यस्तो 1167 जस्तो भन्ने नम्बर पनि छ, निःशुल्क फोन गर्न सक्नुहुन्छ, तपाईँहरूलाई मानसिक रूपमा सहयोग गर्नुहुन्छ भनेर केही शब्द केही लाइन बोलिदिनुहुन्छ।
हजुर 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 हजुर
उदाहरण प्रकाश सपुत होइन, हाम्रो रवि होस्, एक दुईजना यस्तो सेलिब्रेटीहरूले बोलिदिएको दिन चाहिँ एकदमै धेरै उहाँहरूको सोसियल मिडिया ह्यान्डलमा हालिदिनु भएको दिन चाहिँ गाउँठाउँबाट एकदमै धेरै हामीलाई चाहिँ कल आउँछ, यस्तो देखाएको थिएँ, मलाई पनि यस्तो समस्या छ, एकदमै धेरै आउँछ है।
हजुर हजुर
तर जुन दिन त्यस्तो बुस्ट हुँदैन, हाम्रो नम्बर अरूले हुन्छ नि अब पपुलर ह्यान्डलबाट बाहिर जाँदैन, त्यतिखेर चाहिँ अलिकति कम्ती कल आउँछ होइन। सो यसको मतलब चाहिँ यो होइन रहेछ कि अरू दिन चाहिँ मान्छेलाई तनाव नभएको, मान्छेलाई समस्या नभएको होइन रहेछ, थाहा चाहिँ नभएको रहेछ।
हजुर
सो अब प्रब्लमसँग सल्युसनमा लिङ्क गर्दाखेरि अब गाउँठाउँ सबतिर छ यो प्रब्लम। अब एउटा भनेको यस्तै मास मिडियाले, टिभी, रेडियो, पत्रिकाहरूले चाहिँ 1167 बारेको जानकारीलाई चाहिँ सकभर अझै धेरै मासमा, अझै धेरै क्राउडमा पुर्याइदिने पो हो कि एउटा विकल्प, एउटा सल्युसन होइन।
हजुर
अब हामी न्युजमा रिपोर्टिङहरू देखिरहेको हुन्छौँ, पत्रिकामा होस्, अनलाइनमा होस्, युट्युबमा होस्, फलानु ठाउँमा XYZ भन्ने अमुक मान्छेको आत्महत्या भयो भन्ने समाचार पढिरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ। त्यही समाचारकै दौरानमा समाचार सक्ने बित्तिकै एक वाक्य चाहिँ
हजुर हजुर
नेपाल सरकार स्वास्थ्य मन्त्रालयद्वारा सञ्चालित 1166 आत्महत्या रोकथाम हेल्पलाइनमा निशुल्क परामर्श दिन सकिन्छ भनेर एक वाक्य पो हालिदिने हो कि होइन पत्रकारहरूले।
हजुर
दोस्रो सजेसन दिएँ मैले। र तेस्रो भनेको चाहिँ अब हामी कलेजमा पढ्नु भएको, पढाइरहनु भएको होइन, अब धेरै साथीहरू अहिले यो टेलिभिजन हेर्दै हुनुहुन्छ होला। अनि हाम्रो समाजको पनि भूमिका रहेको छ क्या। अब हामीले चाहिँ मेन्टल हेल्थको बारे बुझाएका छौँ, पढाएका छौँ, तर बुझाउन चाहिँ सकेका छैनौँ होइन।
हजुर
बुझेर मात्र नपुग्ने रहेछ, अरूलाई बुझाउन पनि सक्नु पर्दो रहेछ। सो यो विषयमा चाहिँ खुलेर कुरा गर्ने हामीले है, टिचर स्टुडेन्टहरूले स्पेसल्ली आफ्नो फ्यामिली मेम्बरसँग, आफ्नो कम्युनिटी मेम्बरसँग चाहिँ खुलेर कुरा गर्ने, सुसाइडल थट्स, सुसाइडल बिहेभियर्सको बारे खुलेर कुरा गर्ने, चाहियो भने सहयोग पनि उपलब्ध छ, यहाँ यहाँ सहयोगी हातहरू छन् भनेर सहयोगी हातहरूसँग कनेक्ट गरिदिने, यो गर्न सकियो होइन। अनि अर्को भनेको चाहिँ त्यही पब्लिक अवेरनेसकै कुरा। अब आउँदो शनिबार भाद्र 25 गते चाहिँ विश्व आत्महत्या रोकथाम दिवस हामी मनाउँदैछौँ। मानसिक अस्पतालले पनि एउटा वाकेथन कार्यक्रम, एउटा साइकल र्याली कार्यक्रम बिहान 7 बजेदेखि हाम्रो अस्पताल प्राङ्गणमा लगनखेलमा गर्दैछ। हो, यस्तै कार्यक्रमहरूमा चाहिँ तपाईँहरूको पनि ऐक्यबद्धता देखाएर हामी पनि छौँ सुसाइड प्रिभेन्सनमा, आत्महत्या रोकथाममा हाम्रो पनि साथ छ भनेर होइन, तपाईँहरू पनि हामी सँगैसँगै वाकेथनमा हिँडेर अलिकति भोइस, यो सुसाइड प्रिभेन्सनको भोइस छ नि, यो हाम्रो आवाज, यसलाई चाहिँ अझै बुलन्द बनाइदिएर पनि हामी एज अ कम्युनिटी मेम्बर चाहिँ यो सुसाइड प्रिभेन्सनमा केही न केही योगदान दिन सक्दा रहेछौँ,
हजुर। अब तपाईँ यता आबद्ध हुनुहुन्छ, धेरैको ज्यान पनि बचाउँदै हुनुहुन्छ तपाईँले काउन्सिलिङ गरेर होइन?
प्रयास गर्दैछौँ।
हजुर, एकदमै। अनि अब तपाईँ चाहिँ कति वर्ष भयो, कसरी चाहिँ होइन म यतातिर आउँछु भनेर यो सोच हुन्छ नि, यो छुट्टै क्षेत्र छ यो होइन, अनि कसरी यतातिर आउनुभयो त?
बा आमाले भन्थ्यो कि मलाई पहिला मान्छेले के आफूलाई पढ्यो भने गर्छ कि चाहिँ पढेर गर्छ भन्नुहुन्थ्यो।
हजुर
अब मलाई चाहिँ दुइटै दुइटै लाग्यो मेरो लाइफमा चाहिँ।
हजुर
म ब्याचलर्सदेखि नै साइकोलोजी पढेको विद्यार्थी, बेङ्गलोरमा गएर पढेको मैले।
हजुर
अनि म पढ्दा पढ्दै मेरो आफ्नै क्लासमेटले आत्महत्या गरेको एउटा घटना। म पछि टिच फर नेपालमा 2 वर्ष गाउँमा गएर प्रज्ञार्थी शिक्षक भएर, भलिन्टियर टिचर भएर पढाएको। मैले पढाउने स्कुलमा आफ्नै विद्यार्थीले सुइसाइड गरेको। यो दुईवटा एकदम नियर के भन्ने यसलाई पर्सनल एक्सपिरियन्स भनौँ न, यो दुईवटा पर्सनल एक्सपिरियन्सले चाहिँ अब मलाई चाहिँ सुसाइड प्रिभेन्सनमै काम गर्नुपर्छ जस्तो एउटा एउटा झकझकाउने काम चाहिँ गरेको हो यो दुईवटा कुराले।
हजुर हजुर
प्लस अब मेरो आफ्नै आफ्नै एकाडेमिक एक्सपर्टिज होइन, मेरो त ब्याचलर्स पनि साइकोलोजीमा हो, मास्टर्स इन क्लिनिकल साइकोलोजी हो। सो आफूले पढेकै विषयमा काम गर्न पाए यसले त अझै अझै राम्रो हुन्छ नि, प्रोडक्टिभिटी हुन्छ भन्ने पनि भएको हो। सो स्पेसल्ली अब सुसाइड प्रिभेन्सन चाहिँ it's something very close to my heart होइन, त्यो भएको भएर पनि अनि यसमा काम गर्न चाहिँ प्रेरणा दिस भइरहेको छ भनौँ न।
हजुर। कतिको सजिलो छ? अब गाह्रो त सबै क्षेत्रमा नै छ होइन। अब यहाँनिर एउटा अब कसैले बुझ्न नसक्ने यो एउटा जटिल समस्या पनि छ होइन। अनि तपाईँहरू काम गर्दै गर्दाखेरि कस्तो किसिमको व्यक्ति हुनुहुन्छ? हरेक व्यक्ति फरक फरक पनि हुनुहुन्छ होइन?
एकदम साइकोलोजी भनेको चाहिँ study of individual behaviour and thoughts हो। खासमा चाहिँ व्यक्ति पछि फरक हुन्छ, थिङ्किङ फरक हुन्छ, व्यवहार फरक हुन्छ होइन।
एकदमै हजुर
सो म्यामको प्रश्नमा चाहिँ अब गाह्रो भन्ने कुरामा चाहिँ मोटिभेसन छ, भित्रैबाट म यही फिल्डको लागि बनाए हो जस्तो फिल हुन्छ लाग्छ भने चाहिँ गाह्रो हुँदा हुँदै पनि त्यही गाह्रोलाई पनि इन्जोय गरिँदो रहेछ, त्यही डिफिकल्टिजको बिचमा चाहिँ इन्जोयमेन्ट हामीले खोज्न सकिँदो रहेछ, मेरो आफ्नो पर्सनल एक्सपिरियन्स। अब त्योदेखि बाहेकमा चाहिँ अब कोही बेला चाहिँ राति फोन आउँछ होइन, मध्यरातमा फोन आउँछ, कोही बेला सुत्न पाइँदैन, कोही बेला खाना खाइरहेको बेला फोन आउँछ होइन, त्यतिखेर खाना बरु छोड्नुपर्छ।
हजुर
सो आफ्नो त्यो कल अफ ड्युटी, सो त्यो ड्युटीले कल गर्दाखेरि चाहिँ त्यो एउटा म्यानेजमेन्टको पातो हो, गाह्रो त भन्नु मिलेन, बट कहिलेकाहीँ आफ्नो लिमिटेसन्सहरूलाई पर राखेर पनि ड्युटी चाहिँ गर्नुपर्दो रहेछ। अनि अर्को केसमै हेर्दाखेरि गाह्रो हुने भन्ने कुरा चाहिँ हुँदैन, because यो आत्महत्याको सोचाइ भनेको नि नर्मली रोग नै हो होइन। अब मान्छेलाई फिजिकल इलनेस, शारीरिक रोग हुँदाखेरि चाहिँ डाक्टरले मजाले हेरिदिने, डाक्टरले सिटामोल खा भन्ने बित्तिकै खाएर सिद्धियो, रोग निको भयो भने जस्तै यो डिप्रेसन, एङ्जाइटीहरूको सँगसँगै जोडेर आउने समस्या भनेको चाहिँ आत्महत्या, सुसाइडल थट्स एन्ड बिहेभियर, आत्महत्याको सोचाइ र व्यवहार रहेछ। त्यो भएको भएर चाहिँ यो पनि एउटा रोग नै हो, यसलाई रोग जस्तै गरेर ट्रिट गर्नुपर्छ भन्ने हिसाबको अन्डरस्ट्यान्डिङ हामीसँग भएको भएर पछिल्लो 6 वर्षदेखि साइकोलोजीमै छौँ नि त हामी त। सो त्यो भएको भएर काम गराइमा चाहिँ गाह्रो छैन।
फ्यामिलीमा होइन, अब बच्चा अहिले जुन उमेर समूह हामीले यहाँ कुरा गरेका छौँ 15 देखि 40 वर्ष, अब आफ्नो बच्चा ठुलो हुँदै गयो, त्यही उमेर समूहको बच्चाले पनि हामीले धेरै ठाउँमा अब आत्महत्या गरेको भर्खरै मात्र पनि कति धेरै केसहरू यस्ता गएका छन् होइन। अब त्यो परिवारले कसरी बुझ्ने मेरो बच्चालाई अब एन्जाइटी छ, डिप्रेसन छ होइन, अब यसले कतै आत्महत्याको प्रयास गर्ने हो कि भनेर पनि अब आफ्नो प्यारेन्ट्सले चाहिँ कसरी थाहा पाउने त?
यो उमेरको बच्चाहरूमा चाहिँ सडन चेन्ज इन बिहेभियर भन्छौँ क्या, यो व्यवहारमा चाहिँ अकस्मात कुनै परिवर्तन, चेन्ज देखिन्छ है।
हजुर
एकदम हँसिलो बच्चा छ, हँसखेल गर्ने बच्चा छ, अब एक्कासी उसको त्यो इन्ट्रेस्टमा होइन, हबिजमा उसको कमी आउँछ, उसले गर्न छोड्छ एउटा होइन। सकभर ऊ सोसियली विथड्रन हुने, सामाजिक रूपमा चाहिँ ऊ हुन्छ नि सकभर एक्लै बस्न खोज्ने, अलिकति अन्तर्मुखी हुन्छ नि, अलिकति इन्ट्रोभर्ट जस्तो व्यवहार एक्कासी देखाउने होइन। अनि अर्को भनेको चाहिँ सकभर बाहिर घुलमिल नहुने कि अघि सोसियल विथड्रन, बाहिर घुलमिल नभइकन एक्लै एक्लै रमाउन खोज्ने होइन, रुमभित्र एक्लै बस्ने होला। अझै अहिले आएर त यो कोभिड पछाडि एकदम धेरै स्क्रिन टाइम बढेको छ, फोन ल्यापटपहरूको त्यो टाइम बिन्ज वाचिङ भन्छौँ, त्यो टाइम बढेको छ।
हजुर
त्यसमा एउटा एडिक्सन जस्तो फर्म भइसकेको छ। त्यही एडिक्सनले, स्मार्टफोन एडिक्सन या स्मार्ट डिभाइसेस एडिक्सनले पनि कतै कतै आत्महत्याको बाटोतिर पो लगिरहेको छ कि, एक्लोपना पो दिइरहेको छ कि होइन भन्ने कुरा पनि हामीले सोच्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ यो व्यवहारमा आउने चेन्जमा जोडौँ, अब सुताइको ह्याबिट क्या, स्लिपिङ ह्याबिटमा आउने चेन्जेस, धेरै सुतेको छ पहिलाभन्दा, थोरै मात्र सुत्ने छ, खानाहरू एकदम धेरै खाएको छ, खाना खानै छोडेको छ होइन, अथवा नर्मल्ली तिन किसिमको कुराहरू गरेको छ कि, हेल्पलेस भनेको सहयोगहीन होइन, मलाई सहयोग दिने मान्छे कोही छैन जस्तो उसले विचार गरेको छ कि, या त्यस्तो त्यो किसिमको बोलीहरू भनेको छ कि म एक्लै छु होइन।
हजुर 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 हजुर
अर्को भनेको होपलेस, मैले लाइफमा केही राम्रो कुरा देखिनँ, अब सबैतिर अँध्यारो भइसक्यो, होपलेस होइन। वर्थलेस भनेको चाहिँ एकदम महत्त्वहीन, अब म बाँचेर पनि फाइदा छैन या मेरो यो संसारमा केही महत्त्व नै भएन भन्ने किसिमको कुराहरू पो गरेको छ कि, अथवा मृत्युको बारे कुरा बारम्बार गरेर बसेको छ कि होइन। सोसियल मिडियाहरूतिर, इन्स्टातिर चाहिँ death related videos, death related पोस्टहरू पो पोस्टहरूलाई पो उसले धेरै फलो गरेर बसेको छ कि होइन, डेथ रिलेटेड कुराहरू पो धेरै पोस्ट गर्छ कि, अथवा हुन्छ नि मान्छेको डेथ रिलेटेड कुराहरू अब हुन्छ नि, डेथसँग सम्बन्धित कुरा मात्रै, मृत्युसँग सम्बन्धित कुरा मात्रै धेरै बोलेर गरेर पो बसेको छ कि होइन। यी कुराहरू यति मात्र त होइन लक्षण, तर यी कुराहरू बेसिक बेसिक कुराहरू हामीले याद गऱ्यौँ भने पनि कतिवटा अमूल्य जीवनहरू चाहिँ जोगिँदो रहेछ।
हजुर हजुर, पक्कै पनि। अब एउटा यस्तो हुन्छ सर, जस्तो अब फ्यामिलीमा छ कोही बच्चालाई फ्यामिलीकै अरू अरू मेम्बरहरूबाट पनि होइन, अनि त्यसलाई अलिकति भए पनि होइन मलाई यो फ्यामिलीले अब हेला गरेको छ कि आफ्नै फ्यामिलीले भन्ने हुन्छ, त्यही बिहेभियर चाहिँ उसको समाजमा पनि त्यस्तै हुन्छ, उसले त्यही पाइरहेको हुन्छ होइन। अब यो समाजले अब परिवारले माया गर्न थाल्यो, छुट्टै चेन्ज पनि आउँछ, तर त्यो समाजले पनि उसलाई त्यस्तै गर्छ, आफ्नो साथीभाइले पनि त्यस्तै गर्छ भने पनि एउटा त्यो रिजन पनि बन्न सक्छ नि होइन।
हो हो हो।
अब हामीले चाहिँ त्यसलाई चाहिँ कसरी अब परिवर्तन गर्न सक्छौँ त?
नर्मल्ली आत्महत्या रोकथाम भनेको चाहिँ एउटा व्यक्तिले, मनिल महर्जनले, मानसिक अस्पताल एक्लैले गरिदिएर यो प्रिभेन्ट हुने चिज होइन रहेछ है।
हजुर
अब यसमा चाहिँ यो हामी मल्टी प्रङ एप्रोच भन्छौँ कि या मल्टी सेक्टोरियल एप्रोच, धेरै पक्षको चाहिँ सँगसँगै यसमा चाहिँ साथ र सहयोग हुनुपर्दो रहेछ। त्यसमा एउटा मेजर प्लेयर भनेको चाहिँ कम्युनिटी मेम्बर्स अनि स्कुल टिचर्स होइन, उहाँहरूको पनि रहेछ है। अब स्कुलमा आफ्नो विद्यार्थीमा आएको आकस्मिक परिवर्तनहरू, सडन चेन्जहरू टिचरले याद गर्नु सक्नु पर्दो रहेछ एउटा, होइन। कोही बच्चा चाहिँ एकदम धेरै आउटबर्स्ट, होइन, इमोसनल आउटबर्स्ट किसिमको देखाउने किसिमको छ, इमोसनली विथड्रन किसिमको, होइन, एकदम ऊ चाहिँ आफूमा भएको इमोसन नदेखाउने, सकभर हाइड गर्ने, होइन। यो भल्नरेबल फेजमा पो कोही बच्चा छ कि, बुलिङहरू पो भइरहेको छ कि भन्ने कुरा चाहिँ नर्मली यो स्कुल को व्यक्ति अनि अर्को भनेको समुदायको व्यक्ति, होइन। समुदायमा भन्ने बित्तिकै फ्यामिली मेम्बर्स या समाजका अरू रोल मोडल्स भनौँ न, अरू रोल मोडल्सहरूले पनि बेला बेलामा चाहिँ आत्महत्या रोकथामको लागि चाहिँ हुन्छ नि, बच्चाहरूलाई या यो टिनेजमा भएको साथीहरूलाई चाहिँ इमोसनल्ली तपाईँहरूलाई कठिन भावनात्मक रूपमा गाह्रो पर्दाखेरि यो कुरा गर्न सकिन्छ, होइन, तपाईँहरू एक्लो हुनुहुन्न, हामी सँगै सँगै छौँ भन्ने त्यो सेन्स अफ बिलोङ्गिङनेस पनि जगाउन सक्यो भने चाहिँ जस यसरी साइड बाई साइड आफ्नो पार्टबाट सबैले काम गर्यो भने चाहिँ सुसाइड प्रिभेन्सनको यो जुन हाम्रो लक्ष्य छ त्यो चाहिँ बिस्तारै बिस्तारै पुरा हुन्छ भन्छौँ हामी चाहिँ।
हजुर, हस् सर, हाम्रो कार्यक्रमको समय सकिएको छ। यहाँ आइदिनु भयो, निकै नै महत्त्वपूर्ण कुरा भएको छ। अहिले यो मौलाउँदै गएको यो आत्महत्या, डिप्रेसन, एन्जाइटीले गर्दाखेरि समाजमा अरू बालबालिकादेखि लिएर यो जुन यो युथहरूलाई पनि असर गरिरहेको छ यसले, होइन, अनि नराम्रो इम्प्याक्ट पनि पारिरहेको छ। यसलाई रोकथाम गर्नलाई तपाईँहरूले यो अभियान चाल्नु भएको छ, होइन, अनि तपाईँको यो अभियान अझै माथि जाओस् र तपाईँहरूले सफलता हात पार्नुहोस् र जति पनि यो आत्महत्या गर्ने प्रयास गर्नुहुन्छ उहाँहरूलाई रोक्न सकियोस्, होइन। अनि भन्दै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यहाँले के भन्न चाहनुहुन्छ अन्त्यमा?
मैले लास्टमा क्विकली दुईवटा अपिल गर्न चाहेँ।
हजुर,
एउटा चाहिँ नि त्यो हाम्रो आउँदो शनिबार भाद्र 25 गते चाहिँ मानसिक अस्पताल लगनखेलको प्राङ्गणमा हामीले वकेथन र्याली बिहान 7 बजेबाट गर्दैछौँ। त्यसमा मैले जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, जो जो हामीसँग होइन काँधमा काँध मिलाएर चाहिँ हामी पनि सुसाइड प्रिभेन्सनको लागि छौँ है भनेर चाहिँ हिँड्न चाहनुहुन्छ, बिहान 1 घन्टाको हिँडाइ हामीसँग हिँड्नुहोस् भनेर इन्भाइट गरेँ यहीँबाट। दोस्रो चाहिँ अब कलेज स्कुल्समा हामी पुगिरहेका छौँ यो सुसाइड प्रिभेन्सनको कार्यक्रम लिएर, फ्री ओरिएन्टेसन कार्यक्रम लिएर स्कुलका साथीहरूलाई, कलेजका साथीहरू, विद्यार्थी साथीहरूलाई चाहिँ हामीले स्कुल स्कुलमै गएर ओरिएन्टेसन गरिरहेका छौँ। अहिले हेर्दै हुनुहुन्छ साथीहरू, स्कुल पढ्ने पढाउने साथीहरू, कलेजको साथीहरू भने चाहिँ कृपया रिच आउट टु अस, हामीसँग जोडिनुहोला। 1166 मा निःशुल्क फोन गर्नुहोस्। तपाईँहरूको स्कुलमा पनि यस्तो केही ओरिएन्टेसन गर्नुपर्ने छ भने हामीलाई इन्भाइट गर्नुहोस्, या यो सुसाइड प्रिभेन्सनको हेल्पलाइनको बारे चाहिँ 1166 निःशुल्क हेल्पलाइनको बारे अरूलाई पनि इन्फर्म गरिदिनु होला। यही भन्न चाहेँ। Thank you.
हस्, thank you so much तपाईँको टाइमको लागि।
Thank you ma'am.
दर्शकवृन्द, हाम्रो कार्यक्रमको समय सकिएको छ। आज हामीले कार्यक्रममा यो मौलाउँदै गएको आत्महत्या र यसलाई रोकथाम गर्नको लागि सरकारले गरेका प्रयासहरूबारे पनि हामीले कुराकानी गरेका छौँ। सरकारले राष्ट्रिय आत्महत्या रोकथाम हेल्पलाइन भनेर 1166मा त्यसमा सूचना दिन पनि आग्रह गरेको छ। त्यसमा टेलिफोन गर्दाखेरि निःशुल्क, शुल्क पनि लाग्दैन। र हामीले अहिले भर्खरै कुराकानी गरेका छौँ मनिल महर्जन, उहाँ हुनुहुन्थ्यो साइकोलोजिस्ट तथा काउन्सिलर पनि हुनुहुन्छ। उहाँले आत्महत्या गर्ने प्रयास गर्नेहरूको लागि काउन्सिल गर्नुहुन्छ र उनीहरूलाई कसरी हुन्छ जीवन बचाउनको लागि उहाँ लागि परिराख्नु भएको छ। हामी कार्यक्रममा भोलि फेरि नयाँ प्रसङ्ग, नयाँ व्यक्तित्वका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।